से पूछूं मैं ओ धनुषधारी,
तोहरा से पूछूं मैं ओ धनुषधारी,
तोहरा से पूछूं मैं ओ धनुषधारी।
एक भाई गोर काहे,
एक भाई गोर काहे,
एक काहे कारी,
बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ। जय हो।
अब गुरु विश्वामित्रलाई भन्छन्। अब हेर्नु, कोहीले बाँकी राख्नेवाला छैनन् है। मिथिला नगरीमा यो बडो सुन्दर एक प्रचलन छ। अब विश्वामित्र गुरु दुब्लो दुब्लो हुनुहुन्थ्यो, अलि धेरै खाना खाने। त के भन्छन् यहाँ? ई बूढा बाबा के पकल पकल दाढ़ी,
ई बूढ़ा बाबा के पकल पकल दाढ़ी,
ई बूढ़ा बाबा के पकल पकल दाढ़ी,
ई बूढ़ा बाबा के पकल पकल दाढ़ी,
देखने में पातर,
देखने में पातर, थारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ।
खाए भर अब पालो कसको? अब दशरथजीको पालो। राम लक्ष्मण सबलाई भयो, गुरु विश्वामित्रलाई पनि भयो। अब दशरथजीलाई के भन्दैछन्? राजा दशरथजी कैलन होशियारी,
राजा दशरथ जी कैलन होशियारी,
राजा दशरथ जी कैलन होशियारी,
राजा दशरथ जी कैलन होशियारी।
एक ता मरद पर,
एक ता मरद पर,
एक ता मरद पर,
एक ता मरद पर,
तीन तीन गो नारी,
बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ।
अब राजा दशरथजीलाई पनि गाली गरे, एउटा मरद भएर तीन तीन नारी राख्ने, गाली गरे। अब के भन्छन्? अब ठिकै छ, यिनीहरू पाहुना हुन्, पाहुना, गाली त सबलाई गरे, अब पाहुनालाई स्वागत पनि गर्छौँ, फेरि हामी माया पनि गर्छौँ, गाली पनि गर्छौँ खुब प्रेमले। त अतिथिको सम्मान पनि यहाँ के गर्छन्? कहथिन स्नेहलता मन में विचारिन,
कहथिन स्नेहलता मन में विचारिन,
कहथिन स्नेहलता मन में विचारिन,
कहथिन स्नेहलता मन में विचारिन।
हम सब लागै छी,
हम सब लागै छी,
हम सब लागै छी,
हम लागै छी,
पाहुन खुशियाली,
बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ, लोगवा देत काहे काहे गारी बता द बबुआ।
श्री जनकपुर धाम की
जय हो।
जनकपुर धाममा बोलिने भोजपुरी मैथिली भाषा मिश्रित भजन हो यो। जनकपुरमा यी दुवै भाषा बोलिन्छ र जनकपुर धाममा खुब सुन्दर रामकथा भएको थियो केही वर्ष अगाडि। हिन्दीमा श्री मा जानकीलाई कथा सुनाउने अवसर प्राप्त भएको थियो। माता जानकीको कृपाले, किशोरीजीको कृपाले केही वर्ष अगाडि यही दार्जिलिङ जिल्ला अलि पर बर्मेकमा कथा सुनाउने अवसर मिलेको थियो, रामकथा। र अहिले फेरि गाडीधुरामा यो रामकथा सुनाउने अवसर प्राप्त भयो। श्री रामजीको कृपाले, श्री किशोरीजीको कृपाले, श्री सीता मैयाको कृपाले। बोल्नु श्री सीताराम भगवान की
जय हो।
त्यसरी आज जनकपुरका सब नारीहरू त्यहाँ अहिले पनि के चलन छ, अहिले पनि विवाह पञ्चमीको दिन अयोध्याबाट बाराती आउँछ। अहिले पनि नेपालमा जनकपुर धाममा एउटी कन्यासँग विवाह हुन्छ। गाउँभरिका सब आएर खुब प्रेमसँग दहेज प्रदान गर्नुहुन्छ पुत्रीलाई, सीता मैया सम्झेर। तब विदा गरेर अयोध्या धाम आज पनि पठाउने चलन छ। आज पनि यो चलन छ। प्रत्येक विवाह पञ्चमीमा खुब विशाल विवाह हुन्छ त्यहाँ, जुन दिन भगवान रामचन्द्र र माता सीताको विवाह भएको थियो। र आज भगवानको विवाहको तयारी भयो। खुब नाचगान गर्दैछन्, खुब रमाउँदैछन्, आनन्द लिँदैछन्। सीता माताको श्रृङ्गारको कार्यलाई अगाडि बढाए। सीता माताको श्रृङ्गार, यसै त सीता माता त्यसै पनि सुन्दर, त्यसमा पनि श्रृङ्गार गरेपछि त जसले सीता मातालाई एकपटक हेर्थ्यो आँखै हट्दैन थियो। यस्तो दिव्य स्वरूप। सिया सुन्दरता बरनी न जाई,
सीता सुन्दरता बरनी न जाई,
लघुमती बहुत मनोहर ताई,
लघुमती बहुत हरताई। सीताराम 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 सीताराम।
सीता माताको सुन्दरता यस्तो दिव्य कि लाग्छ कि साक्षात चन्द्रमा हामीले आँखा अगाडि दर्शन गर्न पाइरहेका छौँ। यस्तो दिव्य स्वरूप माता जानकीको। तब यहाँ जनकजीकी पत्नी सुनैनाजी आउनुहुन्छ, सल्लाह भयो, रामचन्द्रको जोडी त सीतासँग जोडियो, अब मैले त सोच्दैछु अरू पुत्रहरूको पनि विवाह हाम्रै कुलमा किन नजोड्ने। हेर्नुहोस् है, राम कथा सुनेपछि हाम्रो जीवनमा हामीले प्लानिङ गरेर भन्छौँ नि, हामी भोलि यो गर्ने, 2 वर्षमा यो गर्ने, 1 वर्षमा, हाम्रो केही हुनेवाला छैन रहेछ। मैले त जीवनमा कल्पनै गरेको थिइनँ हजुर, आजभन्दा 20 वर्ष अगाडि मैले आजभन्दा 20 वर्ष अगाडि कल्पनै गरेको थिइनँ कि म कथावाचिका बन्छु, किनकि पढाइ अर्कै थियो। कहाँ अङ्ग्रेजी लिएर मास्टर डिग्री गर्दै गरेको मान्छे, कहाँ मैले सोचेको थिइनँ, कल्पनै गरेको थिइनँ हजुर यो कि भगवानको कथा गर्छु। त भगवानले इच्छा राख्नुभयो कि यसले कथा वाचन गर्नुपर्छ, तब आएपछि कृपा हुन्छ हजुर, होइन भने संसारमा कति छन् कति व्यक्ति, हो कि होइन हजुर? यो सामर्थ्य हाम्रो बसको कुरो होइन। मञ्चमा बसेर भला व्यासले मुख चलाउँछ हजुर, बोलाउने वाला परमात्मा नै छ, यो गराउने वाला परमात्मा नै हो। त्यस्तै हेर्नुहोस् त भगवान रामचरित्र हेर्नुहोस् त एकचोटि। पढ्न जानुभयो गुरुकुल, फर्केर के आउनु भएको थियो, विश्वामित्र आएर मागेर लिएर जानुभयो। कहाँ अयोध्या, कहाँ जनकपुर। त्यति बेला न टेलिफोन छ न सञ्चार छ, पैदल यात्रा गर्दै गर्दै यज्ञ रक्षा गर्न जानुभएको राम गएर धनुष तोड्न पर्यो, सीतासँग विवाह हुने अवसर मिल्यो। अब राम पुग्नुभयो, बल्ल जन्ती आयो। हेर्नुहोस् है, रचेको जे छ त्यही हुन्छ नि। हामीले सोचेर भए त, सोचेको भए त दशरथजीले सोच्नु भएको थियो होला रामचन्द्रको विवाहमा खुब दुलालाई सजाउँछु, रथमा राख्छु, पहिले कन्यासँग कुरा गर्छु अनि बाराती लिएर जान्छु, त्यो सोच्नु भएको थियो होला। तर अह हेर्नुहोस् तुरुन्त आइपर्यो। तब पुग्नुभयो। अब कसको विवाहको लागि जानुभएको थियो? रामचन्द्रजीको विवाहको लागि जानुभएको थियो। विवाह कस कसको हुने भयो? राम, लक्ष्मण, भरत, शत्रुघ्न सबको त्यही घरमा विवाह हुने भयो। त्यही भएर जीवनमा नि कहाँ के लेखिएको छ त्यो परमात्मालाई थाहा छ। हो यही सोजो राम रची राखा,
हो यही सोजो राम रची राखा,
को करी तर्क बढ़ावे शाखा,
को करी तर्क बढ़ावै शाखा। सीताराम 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 सीताराम।
हो ही सो जो राम रची राखा, जे हुनेवाला छ उसले रचेर राखेको छ हजुर। त्यही भएर हामीले तर्क गरेर के फाइदा छ? केही फाइदा छैन। यहाँ आज सुनैनाजी र जनकजी सल्लाह गर्दै हुनुहुन्छ, लो अब हामी विवाहको तयारी गर्ने, रामजी र सीताजीको विवाह त हुँदैछ, साथसाथमा लक्ष्मणजीको सीताजीकी बहिनी उर्मिलासँग विवाहको तयारी भयो, साथसाथमा भरतजीको जनकजीका भाइ, जो जनकजीका भाइ हुनुहुन्छ उहाँको ठुली छोरी माण्डवीसँग भरतजीको विवाह गर्ने तयारी भयो। त्यस्तै अर्की पुत्री थिइन् श्रुतकीर्ति, उनको शत्रुघ्नसँग विवाह गर्ने तयारी भयो। हेर्नुहोस्, चार दाजुभाइको चार मण्डप बनाएर अलग अलग स्थानमा विवाह गरियो। आज पनि हामी दर्शन गर्न पाउँछौँ। विवाह मण्डप छ जनकपुर धाममा, जहाँ रामजीको विवाह भयो, जहाँ लक्ष्मणजीको विवाह भयो, जहाँ भरतजीको शत्रुघ्नजीको विवाह भयो, त्यो विवाह मण्डप आज पनि हामी दर्शन गर्न पाउँछौँ। श्री जनकपुर धाम, जहाँ सीता माताको दिव्य दरबार आज पनि छ। जनकजी महाराजले राज्य गर्नुभएको त्यो पावन नगरी जनकपुरको त्यो मिथिला नगरीमा आज धुमधामसँग विवाह हुँदैछ। भगवान श्री रामचन्द्रले अब सीता मातालाई सिन्दूर लगाउन लाग्नुभयो। राम सिया सिर सिन्दूर देही,
राम सिया सिर सिन्दूर देही,
शोभा कहीं न जाति विधि
के, शोभा कहीं न जाति विधि के। सीताराम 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 सीताराम।
त आज श्री रामचन्द्रजी प्रभुले सिन्दूर लगाइदिनु भयो। तब सीता मैया अझ चन्द्रमा अझ बडो सुन्दर देखिएको थियो, त्यसमा अझ सुन्दरता, सुगन्धित छाया छरे जस्तो, सुगन्धित बासना छरे जस्तो सबैले जय जयकार गर्न लागे। सियावर रामचन्द्र भगवान की
जय हो।
खुब सुन्दर विवाह सुसम्पन्न भयो। भगवान श्री रामचन्द्रजीले अङ्गुठी धारण गर्नुभयो, सीता मैयालाई लगाइदिनु भयो, माताले रामचन्द्रजीलाई लगाइदिनु भयो। लाग्छ कि साक्षात सूर्यनारायण त्यहाँ विराजमान भएर टल्किँदै हुनुहुन्छ अरे। खुब सुन्दर पावन ढङ्गसँग यहाँ सब देव ऋषि नारद वाल्मीकि सब श्रेष्ठ मुनि सब समूहलाई बोलाउनु भयो। सब आए, सब उपस्थित भए, सबले जय जयकार गरे। आकाशबाट पुष्पवृष्टि भयो। भगवान भोलेनाथ मन्द मन्द आनन्द लिँदै हुनुहुन्छ। चारै कुमारहरू बुहारीहरूलाई लिएर आफ्नो पिता समक्ष आउँछन्, आशीर्वाद लिन्छन्। सबै सबै रहन लागे। एक दुई दिन होइन रे, एक वर्ष रहनुभयो, एक वर्ष।
जब एक वर्ष पूर्ण हुन लाग्यो तब जनकजीको मनमा लाग्यो, कहीँ कतै बिदा मागेर जान्छु भने मैले मेरी मुटुको टुक्रा समान मेरी पुत्री सीतालाई कसरी बिदा गर्ने होला। हेर्नुस्, मनमा यस्तो भाव आउँदै थियो। उताबाट श्री रामचन्द्रजी प्रभु हात जोड्दै बिन्ती गर्दै भन्नुहुन्छ, पिताजी धेरै दिन बित्यो, बहुत दिवस बीते एही भाँति,
बहुत दिवस बीते एही भांति,
जानु स्नेह रजु बन्दे बराती,
जासु सदेह राजु बंद बराती।
सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम।
धेरै दिन बित्यो पिताश्री, अब हामीलाई बिदा दिनुहोस्। यी बारातीहरू पनि यहाँ बँधिएर बसेका छन्, यतिका दिन भइसक्यो, सबको घरमा आफ्नो आफ्नो काम हुन्छ। यति दिनसम्म यहाँ बस्यौँ, उहाँ आमा बाटो हेरेर बस्नुभयो होला। कौशल्या महारानी, सुमित्रा महारानी, कैकेयी महारानी, हाम्रा आमाहरू उहाँ बाटो हेरेर बस्नुभयो होला, कहिले छोराहरू बुहारीहरू आउलान्। त्यसमा पनि महाराज दशरथ यहीँ हुनुहुन्छ, यतिका दिन भयो, राज्य पनि सम्हाल्न पर्छ, ल अब हामी जान्छौँ, हामीलाई बिदा दिनुहोस् भनेर बार बार हात जोडेर भन्नुहुन्छ। पुनि पुनि सिया गोद करले,
पुनि पुनि सिय रोद कर लेहि,
दे असीस सिखावनु देही,
दे असीस सीतावनु देहि। सीताराम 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 सीताराम।
जब सुनैनाजीले सुन्नुभयो, हात जोडेर बार बार जाने जाने बिन्ती गरेपछि सीता मातालाई काखमा राखेर शिर सहलाउँदै आमा सुनैना खुब प्रेमले बिदा गर्ने बेलामा भन्नुहुन्छ, हे सीता, मुटुको टुक्रा जस्तो पारेर हामीले हुर्काएकी छोरी, हेर्नुहोस् है, बाबा आमालाई सबैभन्दा कठिन परिस्थिति, कति कठिन समय होला कि आफ्नो पुत्रीलाई जन्माएर हुर्काएर बढाएर पढाएर योग्य बनाएर कन्या दान गरेर पठाउनुहुन्छ। ल हेर्नुहोस्, त्यो पनि एक प्रकारको दान हो नि त, कन्यादान। त कन्यादान गरेर आज बिदा गरेकी छोरीलाई बार बार शिर सलाउँदै आमा भन्नुहुन्छ, हे छोरी, अब तिमीलाई हामी बिदा गर्दैछौँ, तिमी जानु र तिमीलाई म आशीर्वाद दिन्छु, आफ्नो पतिदेवको प्यारी भएर रहनु। खुब प्रेमले सम्झाउनु भयो। सास ससुर गुर सेवा करे हुँ, पहिला सासू ससुराको सेवा गर्नु, गुरुको सेवा गर्नु, अनि पति रुख लखी आयुष अनुसरे हो, पतिको आज्ञा पालन गर्नु, पतिको अर्धाङ्गिनी भयो आजबाट तिमी। अब हामीले तिमीलाई सुम्पिदियौँ, अब तिमी यहाँबाट गएर सादर सकल कुँवरी समुझाई हर धर्म आमाले सम्झाउनु भयो आफ्नी पुत्री सीतालाई। बार बार सम्झाएर हृदयमा लगाउनुहुन्छ, फेरि आँखाबाट आँसु झार्नुहुन्छ, हे मेरी पुत्री, म कसरी बिदा गरेर पठाउँ तिमीलाई। फेरि सम्झाउनुहुन्छ, फेरि अङ्कमाल गर्नुहुन्छ, फेरि आँसु झार्नुहुन्छ। तब बडो दुखी भएर बिदाईको समय आयो। सबै जनक महाराज सुनैना महारानीको मात्र आँखा रसाएन, पुरा ग्रामवासी जनकपुरवासी सबैको आँखा रसायो। पहिला त एउटा मात्र दुःख थियो कि सक्षम छैनन् धनुष उठाउन, पुत्रीको विवाह भएन भन्ने चिन्ता थियो। अब त एउटी पुत्री होइन, चार चार कन्यालाई विदा गरेर एकैसाथ पठाउनु पर्दैछ। कस्तो दिन आउन लाग्यो। आज जनक महाराज आँखाबाट आँसु बरबर झार्नुभयो, सुनैना महारानी पनि आँसु झार्दै हुनुहुन्छ। गाउँवासी सबैको आँखा रसायो, सबलाई विदा गर्ने समय आयो। तब विदा गर्न स्वयं जनकजी पैदल चल्दै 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 त्यो रथ कहाँसम्म जान्छ त्यहाँसम्म पैदल चल्दै चल्दै जाँदै हुनुहुन्छ। अब दशरथजी भन्नुहुन्छ जनकजीलाई, महाराज अब त फर्किनुहोस् हजुर, निकै परसम्म आइसक्नुभयो, अब फर्केर जानु पनि पर्यो नि दरबारमा, हजुर फर्किनुहोस् अब भन्दा के गर्नुहुन्छ? आज स्वयं जनकजी महाराज समक्ष दशरथजी हात जोडेर शिर झुकाउनुहुन्छ। जनकजी भन्नुहुन्छ, म छोरीको पक्षको, मैले हात जोडेर शिर झुकाउनु पर्ने, हजुर छोरा पक्षको, हजुर हात जोडेर शिर झुकाउँदै हुनुहुन्छ। जनकजीले भन्नुहुन्छ, तब दशरथजी भन्नुहुन्छ, मैले सोच्थेँ म चक्रवर्ती सम्राट हुँ, मलाई के नपुग्दो छ र, म चक्रवर्ती सम्राट हुँ, तर म भन्दा पनि माथि हजुर हुनुहुँदो रहेछ। हेर्नुहोस् है, म भन्दा माथि कसरी? मैले त लिनेवाला रहेछु, लिनेवालाको हात तल हुन्छ, हजुर त दिनेवाला हुनुहुँदो रहेछ, हजुर दिनेवालाको हात माथि हुन्छ। हजुरले एउटा दुईटा होइन चार कन्या दिएर पठाउनु भएको छ, त्यही भएर म हात जोड्छु भन्नुहुन्छ बार बार दशरथजी, बार बार। अब जनकजी के गर्नुहुन्छ? आँखाबाट आँसु झार्दै भन्नुहुन्छ, मैले आजसम्म मेरी पुत्रीहरूलाई बडो सुखले राखेको छु, सीतालाई त झन् मैले मेरो मुटुको टुक्रा जसरी हुर्काएको हुँ। सन्तान नभएर राजाले सुनको सियो लगाएर हलो जोतेपछि सन्तान प्राप्ति हुन्छ भनेपछि मैले सुनको सियो लगाएर हलो जोत्दै गर्दा सियोमा उनिएर आएको बाकसमा कन्या पैदा भएकी थिइन्। त्यो सियोबाट उनिएर आएको कारण सीता नाम राखे, जो धरती स्वरूप छिन् सीता माता। आज उनै सीतालाई मैले मुटुको टुक्रा जस्तो हुर्काएकी मेरी प्यारी पुत्रीलाई विदा गरेर पठाउँदा मलाई फर्केर दरबार जान मन छैन। अब त्यो दरबारमा म कसरी फर्केर जाउँ कि एक कन्या दुई कन्या होइन, चार चार कन्यालाई विदा गरेर पठाउँदैछु। तब दशरथजीको आँखाको आँसु पुस्दै, दशरथजी जनकजीको आँखाको आँसु पुस्दै दशरथजी सम्झाउनुहुन्छ, हे जनक महाराज, हजुरले जसरी आफ्नी पुत्री मलाई प्रदान गर्नुभएको छ नि, मैले पनि यी कन्याहरूलाई मेरो घरको छोरी सरह राखेर हुर्काउनेछु। कहीँ पनि दुःख कष्ट दिन म रत्तीभर पनि दिनेवाला छैन। पुत्री समान मैले अत्यन्त स्नेह गर्नेछु भनेर आज स्वयं दशरथजी भन्नुहुन्छ र आज जनकजीसँग बिदा मागेर अयोध्या धामतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। बिदा मागेर जब जान लाग्नुभयो, सबको आँखा रसाए, सब फर्किएर आए। आज जनकपुर धाममा सन्नाटा छाएको छ, सब कन्याहरूको बिदा भयो। सीता माताका सखीहरू रुन लागे। एक एक कन्या मात्र होइन, उर्मिला, माण्डवी, श्रुतकीर्ति सबको विदाई भयो। सब ग्रामवासी आँखाबाट आँसु झार्न लागे। त्यो विदाईको क्षण यता जनकपुर धाम सबै फर्केर आउँछन्, उता अयोध्या धामतर्फ सब प्रस्थान गर्छन्। निकै दिन बित्यो, बल्ल अयोध्या धाम पुग्ने समय आयो। जब अयोध्या धाम पुग्न लाग्यो तब समाचार पठाइयो दरबारमा कि जन्ती आइपुग्न लाग्यो। तब सम्पूर्ण ग्रामवासी अब जन्तीको स्वागत गर्ने तयारीमा जुट्न लागे। सब जुट्न लागे, सब घर घरमा मंगल गाउन लागे, घर घरमा दीपक जलाउन लागे।
कि अब राम, लक्ष्मण, भरत, शत्रुघ्न हाम्रो दरबारका राजकुमार, चारै राजकुमारको विवाह सुसम्पन्न भएको छ। चारै राजकुमार आफ्ना आफ्नै आफ्नै पुत्रवधूको साथमा आउँदै हुनुहुन्छ। सबले मङ्गल गाउँदै ढोल नगडा बजाउँदै स्वागत गर्नको लागि तयार हुन लागे। अयोध्या धाममा आज सब सब नाच गान गर्दै रमाउन लागे। विपुल बाजने बाजन लागे,
विपुल बाजने बाजन लागे।
नभसुर नगर लोग अनुरागे,
नभसुर नगर लोग अनुरागे।
बने बाराती बरनी न जाही, बने बाराती बरनी
न जाई।
महामुदित मन सुख न समाई,
महामुदित मन सुख न समाई। सीताराम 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 सीताराम।
धूप दीप नैवेद्य तयार गर्न लागे, कोही पूजा गर्न लागे, कोही द्वारतर्फ दौडिन लागे, कोही भन्न लागे ए रामले पत्नी लिएर आएका छन्, ए लक्ष्मणले पनि विवाह गरेछन्, लौ न भरतको पनि विवाह भएछ, लौ शत्रुघ्नको पनि भएछ। सब उत्सव गर्न लागे, कोही नाच्न लागे, कोही बजाउन लागे, सब उत्सव हुन लाग्यो। आज भारी उत्सव हुन तयार भयो। तब यहाँ सब तयारी गरियो। यता चार दाजुभाइले चार पत्नी लिएर आज सिधा सबैभन्दा पहिले कौशल्या महारानी कहाँ पुग्नुहुन्छ। कौशल्या महारानीको चरणमा नमन वन्दन दण्डवत गर्नुहुन्छ। कौशल्या महारानी आशीर्वाद दिनुभयो। तत्पश्चात सुमित्रा महारानी कहाँ चारै दाजुभाइ आफ्ना पुत्रवधूको साथमा पुग्नुभयो। सुमित्रा महारानीले पनि आशीर्वाद प्रदान गर्नुभयो। तत्पश्चात कैकेयी महारानी सब प्रसन्न छन्, सबले आशीर्वाद दिए। खुब ढोल नगडा बजायो, खुब भोज चल्यो, खुब आनन्द चल्यो, खुब बधाई चल्यो। तब गुरु विश्वामित्रले सम्झिनुभयो, अब मैले बिदा लिनुपर्छ, अब म बिदा भएर जानुपर्छ भनेर आज गुरु विश्वामित्र बिदा माग्न लाग्नुहुन्छ। विश्वामित्र चलन नित